रोकेर बसेको।
हाय, ल ल ल खिच।
मलाई हेर्न दिनुहुन्न है।
Let's go.
साथीहरू, आजको हाम्रो यात्रा चन्द्रागिरी हिल्सको रहनेछ। केबल कारको झन्डै 2.5 किलोमिटर यात्राबाट देखिने काठमाडौँको रमाइलो दृश्यहरू, चन्द्रगिरीको धार्मिक एवं ऐतिहासिक महत्त्वको विषयमा, साथै भालेश्वर मन्दिरको दर्शन, जिप लाइन, हर्स राइडिङ जस्ता दृश्यहरू हजुरहरूलाई यस भिडियोमा समेट्नेछु। अब हामी कलङ्कीबाट थानकोटपट्टि लागियो। थानकोट त्रिभुवन पार्क आइपुग्यो। यो थानकोट त्रिभुवन पार्कको गेट हो। यसबाट हामी माथि लाग्दैछौँ। लगभग हामी चन्द्रागिरी हिल्सको पार्किङमा आइपुग्यो। पार्किङ पनि अलिक प्याक नै छ, आज बिदाको दिन भएर होला सायद, आज शनिबार भएर होला। बच्चाहरूलाई भ्यू हेर्नै हतार छ। भ्यूहरू हेर्नु न बाहिर कस्तो राम्रो देखिरहेछ। हामी पार्किङ गरिसक्यो। अब हामी केबल कारको टिकट लिने ठाउँमा जाँदैछौँ। त्यहाँ पनि प्याक रहेछ, लाइन छ आज। टिकट पनि लिइसक्यो, हामी टिकट पनि लिइसक्यो। कान्छी छोरी चाहिँ पहिलो टाइम भएर होला उनी एकदम एक्साइटिङ छिन्। टिकट लिइसकेपछि हामी केबल कार चढ्ने लाइनमा छौँ। केबल कार चढ्ने लाइनमा पनि आज एकदम प्याक रहेछ। आज सायद बिदाको दिन भएर होला। यो भ्यूहरू बाहिर हेर्नु कस्तो राम्रो देखिरहेछ। यो बाहिरको भ्यू हो, केबल कार यता टिकट काट्नेको बाहिरपट्टिको भ्यू हो यो। हामी लाइनमै बसिरहेछौँ। कान्छी छोरी पुरा हतार गरिरहेछिन्। लाइन चाहिँ आज धेरै नै लाइन रहेछ।
ऊ त्यो स्पिन गरेको
अब हामी केबल कार चढ्न सुरु गरिसक्यौँ। नानीले कति हतार छ, कान्छी छोरीले एकदम हतार छ। उनको पहिलो पटक होला सायद केबल कार चढ्ने चाहिँ पहिलो पटक नै हो उनी। जेठी त चढिराखेकी छिन्।
बस त्यहीँ बस।
ठिक छ, त्यही बस्नु नि दिदीसित, आन्टी हुनुहुन्छ केही गर्दैन। हामी माथि केबल कारबाट माथि जाँदैछौँ।
ल यता माथि माथि क्यामेरामा हेर न।
काठमाडौँको भ्यू कस्तो राम्रो देखिरहेछ, तल राम्रो देखिरहेछ भ्यूहरू। ल हेर्नु कस्तो राम्रो देखिरहेछ, जङ्गल तलपट्टि काठमाडौँको भ्यू राम्रो देखिरहेछ। हाय, ल ल ल खिच फोटोमा भुल पऱ्यो। म चाहिँ फोटो खिच्न अलि हतार, जता पनि फोटो खिच्ने बानी छ, फोटो खिच्न हतारमा छु। केबल कारहरू तल पनि झरिरहेछ, माथि पनि झरिरहेछ। यो
घरहरू त पुरै कमेरा।
कान्छी छोरीलाई पनि फोटो खिच्न एकदम रिस उठ्छ, उसलाई यता फर्कन भनेर रिसाइरहेछ। फोटो खिच्नलाई मान्दैन कान्छी छोरी चाहिँ, उसलाई भ्यू हेर्न हतार छ, राम्रो देखिरहेछ।
मलाई हेर्न दिनुहुन्न है।
हामी पुगियो। पहिला चाहिँ हामी मन्दिर दर्शन गर्छौँ। धार्मिक भनाइअनुसार यो मन्दिरको नाम चाहिँ भालेश्वर रहेको कारण चाहिँ सतीदेवीको निधार पतन भएको र निधारलाई भाल भनिएको कारणले गर्दा भालेश्वर मन्दिर नाम रहन गएको भन्ने धार्मिक भनाइ छ। हामी टीका प्रसाद ग्रहण गरियो। फोटो खिच्न नै पर्यो, फोटो खिच्नतिर लागियो। फोटो खिचिसकेपछि कान्छी छोरीको जिप लाइनको तयारी गर्दैछौँ। उनी पुरा एक्साइटिङ छिन्, तर डराउँछिन् कि डराउँदिनन् थाहा छैन। जेठी पनि गर्ने भन्दैछिन्, जिप लाइन गर्ने भन्दैछिन्। कान्छीको लागि सेफ्टी बेल्ट तयार हुँदैछ। छोरी पुरा एक्साइटिङ छिन्।
ल माथि हात यस्तो फिजार्ने ल।
ल त्यसो गर, हात निकाल, केही हुँदैन। Ready
go, let's go. Jenisa bye bye. Hello Jenisa.
कान्छी डराइनन्, कान्छी राम्रोसँग जिप लाइन गर्न। अब जेठी छोरी पनि गर्ने भन्दैछिन्, जेठी छोरी पनि गर्न लागिन्। उनी पुरा हातमा सेल्फी मोबाइल लिएर सेल्फी क्यामेरा लिएर जिप लाइन सुरु गरिन्। छोरीहरू चाहिँ आँटिला छन्, उनीहरू डराउँदैनन्। चेटी छोरीको पनि लगभग लगभग स्टेसन आइपुग्यो जिप लाइनको। अब कान्छी छोरी हर्स राइडिङ गर्न सुरु गरिन्। उनलाई त जे जे गरे पनि उसलाई गेमहरू एकदम मनपर्छ। चेटी छोरी पहिला पहिला गरिरहेको भएर होला। छोरीहरू फेरि पानीमा खेल्न एकदम रमाउने, उनीहरू यता पानीमा नि खेल्न थाले।
ल आऊ
एकछिन यिनीहरू यतै खेल्ने भनिरहेछन्, खेलिरहेछन्। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई?
आऊ।
फुल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।